अहिले यो जुन जेनजी मुभमेन्ट पछिको हामीले जे गर्दै आएका छौँ, जे गर्दै छौँ, अब जुन किसिमको काम कारबाही गर्दैछौँ, हामी गर्न त गर्दैछौँ, हाम्रो तर्फबाट गर्दैछौँ। कतिपय अवस्थामा त हामीलाई फेन्ट हुने अवस्था पनि आएको छ। त्यो काम गर्दा गर्दै यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ। किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो एकैचोटि होस् हो, वास्तवमा धेरै वर्षसम्म केही नभएपछि त मान्छेले आशा राख्छ, एकैचोटि हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ मान्छेले आशा राख्छ। तर क्षमताले भ्याउनु पर्दो रहेछ, तागतले भ्याउनु पर्दो रहेछ, सबै कुरो चाहिँ गर्न सक्ने पनि हुनु पर्दो रहेछ। अनि त्यो सोच्छन्। त्यसैले अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानो जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ। अब हामीले देखेको कुरो के छ भने, हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले।